मेरो छोरो हो, छोरो, बुझिस्? मेरो हिरो जस्तो छोरालाई तैँले नानाभाँती दुःख देखाउने, हरेक लोभ देखाएर फसाउने, तैँले त बाध्यता ल्याएको, बुझिस्? ल्याए पनि तँलाई यो घरमा राख्नु सुहाउँदैन, मिल्दैन। आमासँग भन्नु मिल्दैन।
किन त्यसो भन्नुहुन्छ हजुरले? फेरि मैले राजलाई किन फसाउने? राजले मलाई सहरमा गएर जबरजस्ती लिएर आयो। म आउन मानेको थिएन। फेरि हजुर त छोरी मान्छे, छोरी मान्छे भएर छोरी मान्छेको पीडा किन बुझ्नुहुन्न तपाईँले? मेरो के गल्ती छ यसमा आमा? मैले राजलाई त्यही बेला भनेको थिएँ कि म जस्तो आइमाईलाई यो समाजले स्वीकार्दैन, म जान्न भनेको थिएँ। तर तपाईँले जेसुकै भन्नुहोस्, म यही घरमा बस्ने हो। हजुरको छोरा ल्याएपछि मलाई बुहारी भन्नु भन्न किन नभने तपाईँले? मेरो पनि त कुनै एउटा इज्जत चाहना छ। तपाईँले जेसुकै भन्नुहोस् आमा, हजुरले यो घरबाट निकाल्नुभयो भने मेरो जाने ठाउँ कहाँ छ? म कहाँ जाउँ? मेरो बाबा पनि आउनु भएको छैन अहिलेसम्म, कहाँ छन् मलाई थाहा छैन। फेरि सानो आमाले नि मलाई निकाल्नु, न त मलाई गाउँ समाजले नै बाँच्न दिन्छ आमा। मलाई घरमा बस्नु दिन्न आमा, कहाँ जाने म? मेरो ठाउँ छैन जाने आमा।
ठाउँ नभएर के गर्ने त? म मुखिनी हो, मुखिनी। मुखिनी यस्तो बुहारी बन्नु सुहाउँछ?
छोरी, तिमी? सम्धिनीज्यू, यो के गर्नुभयो तपाईँले? माइतमा हुँदाखेरि यसको कान्छी आमाले पनि साह्रै दुःख दिएको थियो यसलाई। अहिले तपाईँ कहाँ आउँदाखेरि नि यस्तो देख्नु पर्यो। तपाईँको छोराले मन पराएर लिएर आएको रहेछ त नि। के गर्नुभएको? भन्नुहोस् त।
सम्धिज्यू, यो घरको बुहारी बनाउनु खोजेको होइन। तपाईँको छोरी मेरो छोरा राजलाई जबरजस्ती यसले फकाइ फुले गरेर फसाएर यो घरमा आएको यो जबरजस्ती। बुझ्नुभयो?
होइन बाबा, उहाँले झुट बोल्दै हुनुहुन्छ। म कुनै जबरजस्तीले आएको थिइनँ। मलाई सहरबाट राजले जबरजस्ती ल्याएको थियो। फेरि राजले मलाई बच्चैदेखि मन पराउँछ बाबा, त्यही भएर मात्रै।
थाहा छ मलाई। मेरो छोराले भनिसक्यो मलाई। तैँले भनेर हुन्छ? बढी बोल्छिस्?
बस, बस। सम्धिनीज्यू, यो अति भयो। सबै देख्यो पनि, बुझ्यो पनि, बुझ्नुभयो? म मेरो छोरीलाई घरमै लगेर राख्छु। जब तपाईँको छोरो मेरो घरमा मेरो खुट्टा गिटगिटाएर लिन आउँदैन, तबसम्म।